Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी विशेषतः नेपालको शिक्षाको विषयमा कुराकानी गर्छौँ। हरेक वर्ष हजारौँ विद्यार्थीहरू उच्च शिक्षाको लागि भनेर विदेशी नै गर्दछन्। नेपालको शिक्षा नीति नै ठिक छैन, परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठ्छ। यही बीचमा एउटा शिक्षा विधेयक पारित गरेर शिक्षालाई नयाँ ढङ्गबाट अगाडि बढाउने भन्ने कुरा पनि थियो, तर यसमा स्वयं शिक्षकहरूले तीव्र असन्तुष्टि जनाएर यो विधेयक अहिले संसदीय समितिमा विचाराधीन अथवा छलफलकै अवस्थामा छ भने अर्कोतर्फ विभिन्न विश्वविद्यालयहरूमा उपकुलपति नियुक्त हुन बाँकी छ। निकै लामो रस्साकसीपछि प्रधानमन्त्रीले त्रिवीको उपकुलपति त नियुक्त गर्नुभएको छ। अब मध्यपश्चिम तथा पश्चिमाञ्चल विश्वविद्यालयमा उपकुलपति नियुक्त गर्नुपर्ने अवस्था छ। कतिपय जानकारहरू भन्छन् वास्तवमा सही रूपमा काम गर्ने हो भने नेपाल पर्यटन शिक्षाको हब बन्न सक्छ। नेपालमा पढ्न आउनेहरू यति धेरै हुन सक्छन् कि नेपालको पर्यटनलाई त्यसले थेग्न सक्छ भन्ने सम्मका कुराहरू हुने गर्छन्। तर व्यवहारत नेपालको शिक्षा अहिले पनि निकै पछाडि छ भन्ने आवाज उठ्छ। आज हामी शिक्षाका विविध आयामको विषयमा कुराकानी गर्छौँ। यही बीचमा अब गठबन्धन सरकारमा केही फेरबदल भएर शिक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्नलाई नयाँ नयाँ पुस्ताको नयाँ पार्टीका एकजना सशक्त व्यक्ति आउनुभएको छ। अब उहाँलाई पनि धेरै चुनौतीहरू पनि छन्, सम्भावनाहरू पनि हुन सक्छन्। यी विविध विषय आज हामी छुनेछौँ र यो विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षाविद डाक्टर कृष्ण प्रसाद पौड्याल। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद निराजन सर।
सबभन्दा पहिला हामी वर्तमान शिक्षा मन्त्रीबाट कुराकानी सुरु गरौँ न है, सबैलाई यो अलिकति चासो पनि छ।
हुन्छ।
यस्तो व्यक्ति अहिले शिक्षा मन्त्री हुनुहुन्छ जो चाहिँ केही हप्ता अगाडिसम्म पनि नेपालको शिक्षा चाहिँ हुँदै भएन, एकदमै त्यो चाहिँ परिवर्तन गर्नुपर्छ भनेर दह्रो आवाज उठाउनुहुन्थ्यो। संसदीय समितिहरूमा पनि मन्त्रीहरूलाई राखी बनाउने व्यक्तिको रूपमा चिनिनुहुन्थ्यो। उहाँ अब अहिले सत्ता परिवर्तन सँगसँगै शिक्षा मन्त्रीको जिम्मेवारीमा आउनु भएको छ। तपाईँ एकजना शिक्षाविदको हिसाबले अहिलेको शिक्षा मन्त्रीको मुख्य चुनौती के देख्नुहुन्छ?
यसमा मैले चुनौती भन्दा पनि उहाँको लागि अवसरको रूपमा मैले लिएको छु उहाँलाई।
अवसर धेरै छन्। ओके।
उहाँले अमेरिकाको विश्वविद्यालय एमआइटीबाटै स्टडी गरेर आउनुभएको छ। अन्तर्राष्ट्रिय रूपमा शिक्षा कस्तो हुन्छ, त्यहाँ कसरी पढाइ हुन्छ, विश्वविद्यालयमा अनुसन्धानका विषयहरू कसरी पढाइन्छ, विद्यालय तहको शिक्षा कस्तो रहन्छ भन्ने विषयमा उहाँ एकदम पूर्ण रूपमा जानकार हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब हाम्रो कन्स्टिट्युसनले एउटा माध्यमिक तहसम्मको शिक्षा निशुल्कको कुरा गरेको छ, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्कको कुरा गरेको छ। भनेपछि उहाँ विधायिका भइसकेको कारणले त्यो कन्स्टिट्युसनलाई इम्प्लिमेन्ट कसरी गर्ने, संविधानको कार्यान्वयनको पाटोमा कसरी जाने, राजनीतिक दलहरूले त्यसलाई कसरी त्यो मूल मुद्दालाई चाहिँ नागरिकसँग कसरी जोड्ने, सामाजिक विषयसँग कसरी जोड्ने एउटा मुद्दा रह्यो। त्यसलाई प्रष्ट रूपमा उहाँले काम गर्न सक्नुभयो भनेदेखि त्यो एउटा अवसरको रूपमा मैले देखेको छु। दोस्रो, हाम्रो शिक्षाले जुन विद्यालय तहसम्मको शिक्षा सिपमा फोकस हुनुपर्थ्यो हैन, अब अलिकति कन्टेक्चुअल नलेजका कुराहरू होलान्, लोजिकल नलेजका कुराहरू होलान्, त्यसमा फोकस गर्नुपर्थ्यो। आर्थिक विकाससँग जोडिनु पर्थ्यो विद्यालय तहसम्मको शिक्षा, त्यो शिक्षालाई कसरी त्यहाँ जोड्न सकिन्छ दोस्रो पाटो। तेस्रो पाटो, उच्च शिक्षालाई कसरी अनुसन्धानसँग जोड्न सकिन्छ अनि नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ शैक्षिक केन्द्रको हबको रूपमा कसरी विकास गर्न सकिन्छ। यो तीनवटा कुरालाई चाहिँ उहाँले प्रष्ट रूपमा काम गर्नुभयो भने उहाँलाई चुनौतीभन्दा पनि मैले अवसरको रूपमा चाहिँ यो रहेको देखेको छु उहाँलाई।
अब तपाईँले उठाउनुभएका सवालहरू योभन्दा अगाडिका शिक्षा मन्त्रीहरूलाई पनि थाहा नभए विषय चाहिँ होइन है। अब यो यो चिजहरू गर्नुपर्छ भन्ने सबैले थाहा छ, कतिका विज्ञ पनि थिए, विज्ञ टोली थिए, सुझावहरू लिनुहुन्छ। तर नेपालमा मन्त्रीहरूले त्यो चाहँदा चाहँदै काम गर्ने त्यो परिस्थिति वातावरण नबन्ने हो कि अथवा ठिकै छ अब यस्तै हो चल्दै जान्छ भन्ने हो कि अलिकति इग्नोर गर्ने हो कि त्यो खालको परिस्थिति देखिया भएर अहिलेको शिक्षा मन्त्रीबाट पनि मान्छे निराश हुने हुन् कि भन्ने जुन एउटा छाउँछ नि, स्वाभाविक छ नि त्यो कुरा। हो, सुमना श्रेष्ठलाई तपाईँको चाहिँ सुझाव के छ?
उहाँलाई मैले सबभन्दा पहिलो कुरा त अहिले संसदमा एउटा शिक्षा विधेयक विचाराधीन छ।
हो।
त्यो शिक्षा विधेयक हामी अहिलेसम्म पनि 50 वर्ष पुरानो शिक्षा विधेयकबाट हामी चलिरहेका छौँ। शिक्षा विधेयक चाहिँ अब त्यसलाई कसरी हुन्छ अगाडि बढाउनु पर्यो, त्यसको प्रोसेसलाई, त्यसमा आएका विषयवस्तु अब त्यो एमेन्ड गर्ने कुराहरू बुँदागत र होइन संशोधन गर्ने कुराहरू त त्यहाँ रहन्छन् नै। संसदमा गइसके पछाडि छलफलको विषय रहन्छ, त्यसमा उठेका विषयवस्तुहरू चाहिँ संशोधन गर्ने कुराहरू चाहिँ त्यसमा रहन्छन्। त्यो विधेयकले जुन विषयहरू बोल्नु पर्थ्यो त्यो विषयहरू चाहिँ सम्पूर्ण रूपमा बोल्न सकेको छैन। त्यो विषयतिर चाहिँ म अहिले प्रवेश गरिनँ, त्यो डिटेलमा हामी पछि फेरि अरू विषयमा पनि छलफल गरौँला। पहिलो कुरा चाहिँ त्यसलाई अगाडि बढाउनु पर्यो। दोस्रो कुरा, विश्वविद्यालयमा चाहिँ राजनीतिक हस्तक्षेप बढी हुने गरेको छ। त्यो राजनीतिक हस्तक्षेपबाट, दलीय हस्तक्षेपबाट बाहिर राख्नुपर्ने विश्वविद्यालयलाई, अझ समग्र शैक्षिक क्षेत्रलाई नै दलीय हस्तक्षेपबाट चाहिँ बाहिर राख्नु पर्यो। शिक्षा भनेको त, विद्यालय भनेको त शिक्षाको मन्दिर हो नि त। शिक्षाको मन्दिरमा हामीले राजनीति चाहिँ गर्नु भएन। त्यो विद्यालय त होस् अथवा उच्च शिक्षा होस्। दोस्रो कुरा चाहिँ यो लाइनमा उहाँले काम गर्नु पर्यो। दोस्रो। तेस्रो कुरा चाहिँ हाम्रो विद्यालय तहको शिक्षा पुरा गरिसकेको विद्यार्थीहरू, कक्षा अहिले हामीसँग आधारभूत तह र माध्यमिक तह छ। आधारभूत तह भनेको हाम्रो संविधानले कक्षा 8 सम्म भनेको छ। कक्षा 8 पास भएको विद्यार्थीहरूको शिक्षाको मानक के हो, उनीहरूलाई हामीले के के सिपहरू त्यहाँ दिन सक्नुपर्छ, कक्षा 8 पास गर्दै गरेको विद्यार्थीले के के कुरा उसँग के के सिप हुने हो, क्रिटिकल नलेज के हुने होला, लोजिकल नलेज के हुने हो, उसँग स्किल चाहिँ के हुने हो, होइन, हामीले उसलाई उद्यमशील बनाउनु पर्ने हो भनेदेखि के के कुराहरू उसलाई दिनुपर्छ, त्यो एउटा मानक चाहिँ तय गर्नु पर्यो कक्षा 8 सम्म। त्यस्तै कक्षा 12 सम्म पढ्दै गरेको माध्यमिक तह पुरा गरेको विद्यार्थीले उसको पनि एउटा शिक्षाको मानक तय गर्नु पर्यो। त्यस पछाडि त ऊ इन्टरनेसनल संसारका जुनसुकै विश्वविद्यालयमा गएर पढ्न पाउने उसको चाहिँ क्यापेसिटी डेभलप भइसकेको हुन्छ भनेपछि एउटा त्यो मानकको रूपमा चाहिँ हामीले इन्टरनेसनली अहिले के के छ त्यो हेर्नु पर्यो, हाम्रो आफ्नो कन्टेक्चुअल के छ, हाम्रो कन्टेक्स्टलाई पनि हेर्नु पर्यो, त्यो अनुसार मानक चाहिँ तय गर्नु पर्यो। दोस्रो, तेस्रो कुरा। चौथो कुरा चाहिँ विश्वविद्यालय चाहिँ हाम्रो विश्वविद्यालयको पढाइ अनुसन्धानमा केन्द्रित छैन, अन्वेषणमा केन्द्रित छैन। हामीले वर्ष दिनभरिको जुन पास गर्ने सिस्टमहरू छ, 2 दिन 3 दिन पढेको भरमा चाहिँ हाम्रो विश्वविद्यालयमा अहिले पनि पेपर दिएर पास गर्ने जुन एउटा सिस्टम बनिरहेको छ, यो सिस्टमलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ। त्यो परिवर्तन गर्ने कुरामा चाहिँ उहाँले पहल गर्नुपर्छ। यो विषयवस्तु चाहिँ योभन्दा अगाडि आएका शिक्षा मन्त्रीहरूलाई पनि थाहा थियो, थाहा नभएको होइन, तर उहाँहरूले इच्छा देखाउनु भयो जस्तो लाग्दैन मलाई। त्यो इच्छा देखाउनु पर्यो नि। र अर्को कुरा चाहिँ राजनीतिक दलको योभन्दा अगाडिका जति पनि ठुला राजनीतिक दलहरू थिए ती राजनीतिक दलको प्राथमिकतामा शिक्षा मन्त्रालय परेन। शिक्षा मन्त्रालय त सबभन्दा ठुलो देशलाई परिवर्तन गराउने भनेको त शिक्षाले हो, होइन? प्रधानमन्त्री पछाडिको मन्त्रालय त शिक्षा मन्त्रालय लिनु पर्थ्यो नि राजनीतिक दलहरूले। त्यसको गरिमा बढाउनु पर्छ। त्यो गरिमा बढाउने गरेर यस पछाडि अहिले चाहिँ गृहमन्त्री लिनको लागि जुन हानथाप हुन्छ, त्यस्तै गरेर यस पछाडि चाहिँ शिक्षा मन्त्रालय लिनको लागि हानथाप हुने गरेर काम गर्ने एउटा अवसर छ। त्यो लाइनमा चाहिँ काम गर्नको लागि मैले उहाँलाई चाहिँ एउटा अनुरोध पनि गरेँ। मेरो सल्लाह पनि त्यही नै छ नयाँ शिक्षा मन्त्रीलाई।
अब तपाईँले शिक्षा क्षेत्रलाई अनुसन्धान गरिरहनु भएको छ, हेरिरहनु भएको छ लामो समयदेखि, होइन, शिक्षाकै वरिपरि नै हुनुहुन्छ। वास्तवमा भन्दाखेरि अहिले जुन एउटा नैराश्यताको भाषा नेपालको शिक्षामा दिइन्छ नि, नेपालको यो पाठ्यक्रमहरू नै ठिक छैन, होइन, अब अझ विद्यालय स्तरमै पनि कतिपय स्कुलका प्रिन्सिपलहरूसँग हाम्रो भेटघाट हुँदाखेरि अहिले पछिल्ला 2-3 वर्ष यता त विद्यालय पढ्दा पढ्दै लगभग 20-25 जना विद्यार्थीहरू त सधैँ छोडेर विदेश जान थाले, होइन। त्यो पहिला थिएन, पहिला चाहिँ उच्च शिक्षा पढ्दा पढ्दै मात्रै जान्थे, अहिले चाहिँ विद्यालय पढ्दा पढ्दै जान, त्यो खालको क्रम सुरु भइसकेको छ। एक हिसाबले भन्दाखेरि घोर नैराश्यता शिक्षा क्षेत्रमा छ भन्ने खालको कुराहरू हामी सुन्छौँ। के त्यस्तै छ अहिले? त्यति हामी पछि छौँ अथवा त्यति धेरै निराश हुनुपर्ने अवस्था छ नेपालको शिक्षा क्षेत्रमा अहिले?
यो राज्य भनेको अभिभावक हो है, राज्य भनेको त अभिभावक हो नि। उसको नागरिकले कक्षा 12 सम्म पढ्ने नैसर्गिक अधिकारको कुरा, निःशुल्कको कुरा संविधानले चाहिँ त्यो कुरा बोलेको छ। भनेपछि त्यो नागरिकलाई कक्षा 12 सम्म पढाउने दायित्व चाहिँ सरकारको, राज्यको हो। त्यो लाइनमा, त्यो वातावरणमा चाहिँ राज्यले काम गर्न सकेको छैन। मैले एउटा विषयलाई त्यसलाई प्रश्न गराएँ। अब अहिले हामीले कक्षा, अब बाल कक्षा भनौँ, बाल कक्षा अथवा कक्षा 1 मा भर्ना भएको विद्यार्थी 100 जना भर्ना भएको छ भने अथवा 99 भर्ना भएको छ भनेदेखि कक्षा 12 को इक्जाम दिने विद्यार्थी भनेको 24-25 जनाभन्दा बढी हुँदैन। भनेपछि त्यो 72 73 75 जना विद्यार्थी कहाँ गयो त?
त्यही त।
त्यो विद्यार्थीहरूको खोजी कसले गर्ने हो?
हो हो
राज्यले गर्ने हो नि त। राज्य भनेको त अभिभावक हो नि त। मेरो लागि अभिभावक भनेको राज्य हो।
हो हो हो।
राज्यको ध्यान चाहिँ त्यहाँ पुग्न सकेको छैन,
त्यो 75 जना तपाईँले एकदमै गम्भीर कुरा गर्नुभयो। 100मा 75% जस्तो नआउने जस्तो देखियो होइन प्रतिशतको हिसाबले।
नहुने जस्तो देखियो।
अब त्यसको कारण होला कतिपय गरिबीको कारणले साँडै कामसाम गर्नुपर्ने रोजीरोटीको लागि होलान्, कति अलिकति प्रबुद्ध वर्गका होलान्, उसका चाहिँ गार्जेनहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा थिए होला, उतैतिर सिफ्ट भयो होला होइन। कतिपय चाहिँ आफूले पढ्न चाहेको छ, परिवारको अवस्था, घर परिवार बिग्रेर आमा बाउको सम्बन्ध बसाइँ सराई यो त्यो कारणले गर्दा उसका पढाइहरू त्यहाँ ऊ भएको जस्तो हुनसक्छ। अब यो चिज को त्यो भन्न सरकारले त पाएन, सरकारले पाएन।
त्यो भन्नै पाइएन, त्यो पाइएन। किन सरकार, किन भन्दा हाम्रो संविधानले प्रष्ट रूपमा कक्षा 8 सम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेको छ।
हो एकदमै।
त्यो अनिवार्य र निःशुल्कको अर्थ के हो भनेदेखि कुनै परिवारमा दुईजना बच्चाहरू छन्, एउटा सानो बच्चा छ विद्यालय जाने उमेर पुगेको छैन, उसको ठुलो बच्चा चाहिँ विद्यालय जान्छ, बुवा आमा चाहिँ कामको लागि चाहिँ बाहिर जानुहुन्छ भनेदेखि त्यो दोस्रो बच्चालाई हेर्ने जिम्मा पनि राज्यको हो कि। अनिवार्य र निःशुल्कको अर्थ त्यो हो। हामीले संसारको पुँजीवादी राष्ट्र अमेरिका भन्छौँ, अमेरिकाले पनि त्यो व्यवस्था गरेको छ, हामीले किन व्यवस्था गर्न सक्दैनौँ?
ओके।
राज्यबाट आम नागरिकले खोज्ने दुईटा कुरा हुन्छ, एउटा बालबालिकाको लागि चाहिने शिक्षा, अर्को उमेर ढल्किसके पछाडि पाउने स्वास्थ्य सेवा। यो दुईटा कुरामा चाहिँ राज्यको पूर्ण रूपमा ध्यान जानुपर्छ। राज्यले यसलाई चाहिँ आफ्नो फेभरमा सबै नागरिकलाई समान किसिमको शिक्षा दिनु पर्यो नि। राज्यले त अहिले विभेद गरिरहेको छ नि, त्यो विभेद गर्न पाइन्छ र पाइँदैन नि त।
हो हो हो।
अभिभावकले, तपाईँको अभिभावकले आफ्नो सन्तानलाई विभेद गर्न त पाउँदैन। भनेपछि राज्यले सबै नागरिकलाई समान किसिमको शिक्षा दिनु पर्यो नि। त्यो करिकुलमका कुरा उठेका छन्, अघि तपाईँले त्यो त्यहाँ जोड्नु भएको थियो। हामीले पाठ्यपुस्तक दिने होइन नि त, हामीले त करिकुलम दिने हो विद्यार्थीलाई, होइन?
त्यही त, ती विद्यार्थीहरू कहाँ गए, के गरे, अब त्यसलाई त्यो चाहिँ तथ्याङ्क कसरी घटाउने भन्ने विषयमा सरकार त्यति गम्भीर भए चाहिँ अहिलेसम्म देखिया छैन है।
विद्यालयमा म आउँदैछु। सरकार गम्भीर चाहिँ छ होइन, गम्भीरै नभएको भन्ने चाहिँ छैन। अनि फेरि अहिलेको हाम्रो
अब सरकार भन्दा नि बरु निजी विद्यालयहरू चाहिँ नि पैसा आइरह विद्यार्थी कहाँ गयो भनेर उनीहरू चाहिँ खोजनीति गर्न सक्छन्, किनकि त्यो पैसाको कुरा छ। सरकार चाहिँ त्यति धेरै गम्भीर भए जस्तो हामीले चाहिँ देखिरहेको छैनौँ।
त्यो एक लाइनमा त्यो कुरा पनि छ, त्यो भाष्य पनि स्थापित हुँदै गएको छ, पहिलो कुरा। अनि दोस्रो कुरा के छ भन्दाखेरि यसमा अब अहिले त हाम्रो शिक्षाको अधिकार भनेको स्थानीय तहलाई गएको छ।
हो
विद्यालय तहको शिक्षा चाहिँ स्थानीय तहलाई दिएको छ, साझा अधिकारको सूचीमा छ, त्यो सङ्घमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ।
हो हो।
त्यो तीन तहकै अधिकारको सूचीमा बसेको हुनाले, साझा अधिकारको सूचीमा रहेको हुनाले के काम कसले गर्ने हो भनेर प्रष्ट रूपमा छैन कि। त्यो प्रष्ट रूपमा बोल्नको लागि त हामीलाई शिक्षा ऐन चाहियो नि। त्यो शिक्षा ऐन अहिलेसम्म आउन सकेन। त्यो भएर मैले सुरुमै शिक्षा ऐनलाई फोकस गर्नको मुख्य कारण चाहिँ त्यो हो।
ओके, त्यो शिक्षा ऐनमा हामी एकैछिनमा छलफल गर्छौँ। यही प्रसङ्गमा हिजो मात्रै शिक्षा मन्त्रीले देशभरका स्थानीय तहहरूलाई चाहिँ परिपत्र जारी गर्नुभएको छ होइन। यो चाहिँ विशेष गरेर निजी क्षेत्रहरू, त्यसै गरेर अन्य विद्यालयहरू, सार्वजनिक विद्यालयहरूले चाहिँ जुन सेवा सुविधा दिनुपर्छ सरकारको मापदण्ड अनुसार त्यो चाहिँ नदिने, छात्रवृत्ति पनि नछुट्याइदिने होइन, दिनुपर्ने निःशुल्क सामग्रीहरू पनि नदिने, अनेक बहानामा पैसाहरू लिने, त्यो चिजको अनुगमनको लागि भनेर अलिकति कडाइ गर्नु पर्यो भनेर स्थानीय तहलाई पत्राचार गर्नुभएको छ। भनौँ अफिसियल्ली शिक्षा मन्त्रालयले हिजो त्यो परिपत्र जारी गरेको छ। यसको अर्थ र सङ्केत के हुन सक्छ?
यसको योभन्दा नि यसलाई थोरै अलिकति कन्स्टिट्युसनले भनेको कुरालाई जुन अनिवार्य र निःशुल्क शिक्षा भनेको छ, अब अहिले चाहिँ नयाँ भर्नाको समय छ, विद्यार्थीहरू नयाँ भर्नामा जाँदैछन् होइन, नयाँ शैक्षिक सत्र सुरु हुँदैछ।
हजुर।
नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि विद्यालयले अहिलेसम्म लिइरहेको जुन भर्ना शुल्कका कुराहरू होलान्, लाइब्रेरीका कुराहरू होलान् होइन, ल्याबका कुराहरू होलान्, त्यो शुल्क चाहिँ लिनु हुँदैन भन्ने कुराहरू त त्यो संविधानले नै प्रष्ट रूपमा भनेको हुनाले त्यो लिइरहेको छ भने चाहिँ त्यो नलिने भनेर एउटा परिपत्र गर्नुभएको छ होइन। त्यो चाहिँ राज्यको दायित्वभित्रै पर्ने कुरा हो, त्यो चाहिँ लिनु पाइएन, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ जुन निजी लगानीमा रहेका विद्यालयहरू छन्, अब 10% चाहिँ अनिवार्य निःशुल्क छात्रवृत्तिको व्यवस्थाका कुराहरू रहेका छन्। त्यो छात्रवृत्ति दिँदै गर्दा कसलाई दिएको छ त्यो दिएको रूपमा चाहिँ ट्रान्सपरेन्ट हुनु पर्यो, पारदर्शी रूपमा चाहिँ दिनु पर्यो भन्ने छ। यो चाहिँ विधानसम्मत विधिसम्मतै छ, यसमा चाहिँ त्यस्तो कडाइको कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, अब नेपालको त समस्या त्यही हो नि डाक्टर साहब, संविधानले व्यवस्था गरेको छ, कानुनले व्यवस्था गरेको छ, विधानले व्यवस्था गरेको छ, त्यसको कार्यान्वयन पक्ष छैन, फितलो छ होइन।
त्यो जानु पर्यो।
जसले अनुगमन गर्नुपर्ने हो, लट्ठी चलाउनु पर्ने हो, ऊ पनि चुप लाएर बसिरहेको हुन्छ, देखा नदेखे गरेर उल्लङ्घन गर्नेहरू गरे गरे हुन्छन्। शिक्षामा विद्यालयहरूमा पनि यो बेथिति लामो समयदेखि चलिरहेछ, कमसेकम अब ठिक गर्नुपर्छ है भन्ने एउटा कदम त हो नि यो, होइन? त्यसरी लिन त सकिएन।
यसलाई यसको व्यवस्थापनको पाटोबाट यो राम्रो गरिनुपर्छ। अनि यो अर्को कुरा केसँग पनि जोडिएको छ भनेदेखि यो हामीले अहिले हेऱ्यौँ भनेदेखि 34वटा जिल्लामा 2068 को तुलनामा 78मा आउँदै गर्दा 34वटा जिल्लामा चाहिँ पपुलेसन नेगेटिभ छ। भनेपछि त्यहाँ जुन हामीसँग भएका विद्यालयहरू छन् ती विद्यालयमा विद्यार्थीहरू छैनन् नि त। पपुलेसन नेगेटिभ हुने भनेको त बच्चा जन्मिन कम भएको छ, त्यो कारणले गर्दा हाम्रो पपुलेसन नेगेटिभ भएको छ। भनेपछि त्यहाँ रहेका विद्यालयहरूलाई हामीले मर्जिङमा जाने हो कि त्यहाँका शिक्षकहरूलाई अन्तर्व्यवस्थापन गर्ने हो कि होइन, एक्चुअल डेटा त्यो इन्फर्मेसन कताबाट आउँछ त्यो लाइनमा पनि काम गर्ने भनेर अलिकति त्यो हिडन रूपमा चाहिँ त्यो पनि रहेको हो जस्तो लाग्छ मलाई यो परिपत्रको कुरामा चाहिँ।
ओके।
त्यो हामीले मर्जिङका कुराहरू होइन, त्यस्तै हामीले 2052 साल पछाडि हाम्रो सहरी क्षेत्रमा ठुलो बस्तीहरू फैलिएको छ, हामीले नयाँ विद्यालयहरू थपेका छैनौँ नि त, सामुदायिक विद्यालयहरू सार्वजनिक विद्यालयहरू त हामीले थपेका छैनौँ। हाम्रो रियलमा म्यापिङ गरेर हामीलाई कति विद्यालय आवश्यक हो त? हामीले काठमाडौँ जिल्लाको उदाहरण हेर्ने हो भनेदेखि 400वटाभन्दा बढी त निजी लगानीका विद्यालयहरू छन्। हाम्रो यहाँको एक्चुअल्ली त्यो रिजोनिङ गरेर कतिवटा हामीलाई बाल कक्षा कति चाहिने हो, आधारभूत तहको विद्यालय कति चाहिने हो, माध्यमिक तहको विद्यालय कति चाहिने हो होइन। काठमाडौँमा पनि सरकारी विद्यालयहरूमा 100जना विद्यार्थी नभएका विद्यालयहरू पनि छन् भने नि कुनै सरकारी विद्यालयमा 4000 विद्यार्थीहरू पनि छन्। त्यहाँ कसरी 4000जना विद्यार्थी भयो, कोही ठाउँमा किन 100जना पनि पुग्न सकेन? त्यो कुरामा हेर्ने दायित्व भनेको त एज अ हेड सरलाई हामीले त अकाउन्टेबल बनाएको त हेड सरलाई हो, विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव नै उहाँ हुनुहुन्छ, उहाँलाई अकाउन्टेबल बनाएको छ। भनेपछि त्यो कुरा स्थानीय तहले पनि हेर्नु पर्यो, त्यो सरकारले पनि हेर्नु पर्यो होइन। त्यो हामीले अब कुन कुन अधिकार कहाँ कहाँ दिएका छौँ त्यो विधेयकले प्रष्ट रूपमा अहिलेसम्म बोल्न सकेको छैन। ऐन ल्याएर भए पनि त्यसलाई काम गर्नुपर्छ। ती विषयसँग जोडिएका भनेको भएको हुनाले यो पत्राचार गरिएको भन्ने मैले बुझेको छु।
यो उच्च शिक्षा विशेष गरी विश्वविद्यालयहरूको विषयलाई लिएर धेरै हामी कहाँ चर्चा परिचर्चा, राजनीति है, भागबन्डा यो धेरै चल्छ। बल्ल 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 प्रधानमन्त्रीले खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति बनाउने भनेर अहिले त्रिवीमा उपकुलपति पनि प्राप्त भएको छ। फेरि त्यसमै पनि उपकुलपति खुल्ला प्रतिस्पर्धाबाट त आउनुभयो, तर राजनीतिक गन्ध नै छ त्यहाँ, त्यही मध्येबाट आफ्ना मान्छे चाहिँ हाल्ने त्यो चाहिँ काम भयो भन्ने खालको आरोप पनि लागे नलागेको होइन, होइन? त्यो खतरा पनि हुन्छ। अब यो विश्वविद्यालयहरूको सुधार कसरी गर्ने होला त?
सबभन्दा पहिलो कुरा विश्वविद्यालयलाई चाहिँ अब राजनीतिको जुन हस्तक्षेप छ नि, अघि तपाईँले नै भन्नुभयो, अब सर्ट लिस्टेड गर्दै गर्दा 3जनालाई सर्ट लिस्टेड गरियो अस्तिको त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको लागि।
हो।
त्यसमा 2जना चाहिँ माओवादी सम्बन्ध रहनुभयो, एकजना चाहिँ अब एमालेसँग सम्बन्ध रहेको भनेर आयो। हामीले त पत्र पत्रिकामा जे कुरा आयो त्यही नै पढ्ने हो। भनेपछि त्यो गर्नु नै थियो भने यो गरिरहनु पर्ने आवश्यकता थिएन होइन। प्रष्ट रूपमा नै उहाँहरूले त्यो उहाँहरूसँगबाट नै आवेदन लिएर सिधै छनौट गर्दा झन्
झन् मिलाएर त्यसलाई चाहिँ वैधानिकता र आधिकारिकता दिए जस्तो भयो
सिधै सिधै छनौट गर्दा हुन्थ्यो होइन।
है।
अनि मुख्य कुरा चाहिँ विश्वविद्यालय भन्ने बित्तिकै त्यो एउटा एकाडेमिक उपकुलपतिले गर्ने काम बढी एडमिनिस्ट्रेटिभ काम हुन्छ उपकुलपतिले गर्ने कामहरू होइन। अब त्यहाँ रेक्टरका कुराहरू हुन्छन्, त्यो प्राध्यापन गराउने त प्रोफेसरले हो नि त होइन, प्रोफेसरले पढाउने हो नि त, विश्वविद्यालय माहौल बनाउने हो नि त।
हो, त्यो माहौल बनाउने हो उनले त। हो
उपकुलपति भन्ने बित्तिकै त विश्वविद्यालयको लागि चाहिने आवश्यक पर्ने रिसोर्सका कुराहरू होलान् होइन, व्यवस्थापकीय कुराहरू होलान्, इन्टरनेसनल कोल्याबोरेसनका कुराहरू होलान् होइन, प्रोग्राम स्टुडेन्ट एक्सचेन्जका कुराहरू होलान् होइन, नेपालमा भएको त्रिभुवन विश्वविद्यालय र एमआइटीसँगको कोल्याबोरेसनका कुराहरू होलान्।
हो,
फर इक्जाम्पल मैले उदाहरण दिएको जेएनयुसँगको कोल्याबोरेसनका कुराहरू होलान्, बेजिङ युनिभर्सिटीसँग कोल्याबोरेसन गर्ने कुराहरू होलान् होइन।
अवश्य।
त्यो विषयमा फोकस हुनुपर्थ्यो विश्वविद्यालयको उपकुलपतिहरूले। उहाँहरूको कार्यपत्र माग्दै गर्दाखेरि, कार्ययोजना माग्दै गर्दाखेरि 5 वर्षमा उहाँहरूले उपकुलपति भइसके पछाडि विश्वविद्यालयको अहिलेको स्तरलाई कसरी माथि उकास्नुहुन्छ? विश्वविद्यालय उकास्ने भनेको रिसर्च एन्ड पब्लिकेसनले हो, अनुसन्धानले हो नि त, अन्वेषणले हो नि। त्यो रिसर्च र जुन पब्लिकेसन, रिसर्च एन्ड इनोभेसनका कुराहरूलाई कसरी उहाँहरूले माथि पुर्याउन सक्नुहुन्छ त? त्रिभुवन विश्वविद्यालयसम्म त त्यति धेरै रिसोर्स छ। हामी अहिले किर्तिपुरमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँ त्यति धेरै जग्गा रिसोर्सहरू छ, त्यसको कुनै पनि व्यवस्थापन भएको छैन नि। त्यहाँ विद्यार्थीहरूलाई न हामीले केही सेवा सुविधाका कुराहरू दिन सकेका छौँ। विश्वविद्यालय भनेको त 5 स्टार होटल जस्तै त्यो मोडेलमा चल्न पर्ने संस्था हो नि विश्वविद्यालय भनेको त। त्यहाँ गएर बसिसके पछाडि चाहिँ बाहिर निस्कनै मन नलाग्ने, त्यहीँ बसेर पढिरहन मन लाग्ने त्यस्तो इन्भाइरोमेन्ट बनाउने हो नि त। त्यो बनाउने कार्ययोजना के हो भन्ने कुरा उहाँहरूले माग्नु पर्थ्यो। त्यो लाइनमा चाहिँ त्यो आयो जस्तो चाहिँ मलाई लागेन। मुख्य कुरा चाहिँ। र हामीले रिसर्च एन्ड इनोभेसनमा ध्यानै दिएनौँ, अनुसन्धानमा, अन्वेषणमा। हाम्रो त्रिभुवन विश्वविद्यालयमा हिजो स्थापना हुँदै गर्दा
त्यही त तपाईँले सुरुवातमा अलिकति भन्नुभयो यो राजनीतिक प्रभाव, राजनीतिक हस्तक्षेप, दबावबाट विश्वविद्यालय मुक्त हुनु जरुरी छ भनेर।
हो,
अब त्यो त नेपालमा त त्यो त एउटा सुन्दर परिकल्पना मात्रै जस्तो देखियो के, किनकि राजनीतिक दलहरूका विद्यार्थीहरू जो चाहिँ ब्याकबोन हुन् त्यहीँ उत्पादन हुन्छन्, उनीहरूलाई त प्र्याक्टिस गर्ने थलो बनाएको छ होइन विश्वविद्यालय त। अनि अब राजनीतिक त्यो रङबाट बाहिर त विश्वविद्यालय अहिलेको बेलामा हाम्रो नेपालको परिप्रेक्ष्यमा त्यो सम्भव छ र?
त्यो सम्भव भएन भने हामीले विश्वविद्यालयलाई विश्वविद्यालयको रूपमा चाहिँ विकासै गर्न सक्दैनौँ। विद्यार्थीहरूले राजनीति गर्नुपर्छ। विद्यार्थीहरूले राजनीति के को लागि गर्नु पर्यो भन्दा एकाडेमिक एक्सेलेन्सको लागि गर्नु पर्यो कि। पोलिटिकल कुरा, पोलिटिक्स त्यो पनि त पोलिटिक्स हो नि। त्रिभुवन विश्वविद्यालयमा पढेका मास्टर्स लेभलमा भर्ना भएका विद्यार्थीको क्वालिटी र इन्डियामा पढेको, जेएनयुमा पढेको, अर्को विश्वविद्यालयमा पढेको विद्यार्थीको क्वालिटी किन कम भयो? हामीले त्यो लेभलमा किन जान सकेन? हामी आफ्नै रिजनमा हो नि त, नेपाल र भारतसँगै जोडिएका विश्व त्यो छ भनेदेखि त्यहाँको बराबर हामीले रिसोर्स किन दिन सकेनौँ? हामीले क्वालिटी त्यो अनुसार किन इन्हेन्स गर्न सकेनौँ? रिसर्च एन्ड इनोभेसनमा हामीले किन काम गर्न सकेनौँ? हाम्रो स्थानीय 753वटा स्थानीय तह छ। त्यो 753वटा स्थानीय तहमा हामीलाई कस्तो कस्तो पोलिसीको कुराहरू चाहिने हो, के कुराहरू त्यहाँ आवश्यक छ, आवधिक योजनाका कुराहरू होलान्, अरू विविध विषयका कुराहरू होलान्, त्यो विषयको रिसर्च गर्ने रिसर्च सेन्टरको रूपमा हामीले विश्वविद्यालयलाई तय गरेको खोइ। हामीले विश्वविद्यालयमा पढ्ने विद्यार्थीलाई होइन त्यो स्नातकोत्तर पढ्दै गरेको अथवा एमफिल पिएचडी गर्दै गरेका विद्यार्थीहरूलाई त्यहाँ गएर रिसर्च गर्ने वातावरण क्रिएट गरेको खोइ त। त्यो लाइनमा विद्यार्थीहरूले चाहिँ राजनीति गर्नु पर्यो भन्छु मैले। राजनीति गर्ने भनेको त्यहाँ जाने होइन, पोलिटिकल त्यो आफ्नो पार्टीका झन्डागत कुराहरू गरेर, त्यो आइडियोलोजिकल कुरा गरेर चाहिँ पोलिटिक्स गर्नु हुँदैन। उनीहरूले एकाडेमिक एक्सेलेन्सको लागि ज्ञान व्यवस्था, अहिलेको त नलेज इकोनोमीको समय भन्छ अहिले, त्यो नलेज इकोनोमीलाई कसरी हामीले इन्हेन्स गर्न सक्छौँ त्यो मोडेलमा काम गर्नु पऱ्यो नि। त्यो लाइनमा चाहिँ विश्वविद्यालयको विद्यार्थीहरूले चाहिँ राजनीति गर्नुपर्छ।
ओके,
र प्राज्ञिक वर्गले, थोरै यसमा जोडेँ, प्राज्ञिक वर्गले पनि विश्वविद्यालयलाई चाहिँ राजनीतिबाट अलग राख्नुपर्छ भन्ने कुरा आइरहेको छ। त्यसकै लागि चाहिँ अब योभन्दा अगाडि प्रधानमन्त्री त्यति बेला चाहिँ अर्कै दलसँग गठबन्धनमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि उहाँले विज्ञहरूसँग बस्नुभयो, छलफल पनि गर्नुभयो, त्यसको आधारमा खुल्ला आवेदन त लिनुभयो।
हो,
तर जुन मोडेलमा त्यो विज्ञहरूले त्यो कुराहरू प्राज्ञिक वर्गले चाहिँ जुन मोडेलमा त्यो गर्न खोजेको थियो त्यो मोडेलमा चाहिँ उहाँ चुकेको जस्तो देखिन्छ।
कमसेकम खुल्ला प्रतिस्पर्धाको सुरुवात त भयो। अब भोलिको दिनमा त्यसलाई त्यो एकदमै सही हो।
सुरुवात चाहिँ भयो, त्यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ।
अब अन्त्यमा शिक्षा विधेयकको हामीले अब चाहँदा नचाहँदै पनि समग्र शिक्षालाई परिवर्तनको लागि त्यो शिक्षा विधेयकको कुरा एकदम महत्त्वपूर्ण छ। अहिले अब यो विधेयकको विपक्षमा शिक्षकहरू काठमाडौँ पनि ओर्लिए, यहाँ हजारौँ शिक्षकहरू आन्दोलन पनि गरे, त्यो अहिले मत्थर जस्तो भएर बसिरहेछ। यो शिक्षा विधेयक परिवर्तन गर्नुपर्छ, रिराइट गर्नुपर्छ भनेर कहिले प्रधानमन्त्री पनि बोल्नुहुन्छ, अहिलेको शिक्षा मन्त्रीको पनि विभिन्न प्रकारका धारणा छन्। वास्तवमा यो शिक्षा विधेयक यसरी किन गिजोलिएर बसेको छ? यसमा के कमी छ? किन यो शिक्षा विधेयकले चाहिँ एउटा टुङ्गोमा पुग्न सकेन यो विधेयक?
यसमा दुई तिनवटा कुरा छ। सबभन्दा पहिलो कुरा त शिक्षा विधेयक ल्याउँदै गर्दाखेरि जति बेला शिक्षा विधेयकको ड्राफ्ट भयो, ड्राफ्ट भइसकेर त्यो मन्त्री परिषदमा गइसक्यो होइन। पहिलोचोटि मन्त्री परिषदमा गइसके पछाडि प्रधानमन्त्रीले नै यी बुँदाहरू थिएनन्, त्यसलाई एमेन्ड गर्ने भनेर उहाँले भन्नुभयो। क्याबिनेटबाट पास गरेको कुरा पनि पब्लिकमा आउन सकेन, त्यो चाहिँ दुःखद कुरा छ। त्यस पछाडि त्यसमा केही एमेन्ड गरियो, त्यस पछाडि संसदमा दर्ता गरियो। त्यो दर्ता गर्दै गर्दा शिक्षाको त सरकारवाला निकाय होला नि त, यसको सबभन्दा ठुलो सरोकारवाला निकाय भनेको त विद्यार्थी हो नि।
एकदम।
शिक्षा विधेयकले विद्यार्थीको बारेमा बोल्नु पर्यो। विद्यार्थी भन्ने बित्तिकै विद्यार्थीको क्वालिटी एजुकेसनको कुराहरू, उसको सिपका कुराहरू, अघि मैले उसको मानकको कुराहरू, अहिलेको शिक्षा विधेयकले हामीले यो खास ओभरअल शिक्षा विधेयकले विद्यालय तहको शिक्षा र उच्च शिक्षाको विधेयक पनि सँगै आउनु पर्थ्यो। यसले चाहिँ उच्च शिक्षाको विधेयक पछि आउने गरेर विद्यालय तहको मात्रै आयो यो त्यो विधेयकमा। त्यसका सरकारवाला निकाय एउटा विद्यालयको विद्यार्थीहरू होला, त्यस पछाडि शिक्षकहरू, त्यस पछाडि अहिले हामीले हेऱ्यौँ भनेदेखि निजी लगानीका विद्यालय सञ्चालकहरू, स्टेक होल्डरहरू, त्यस पछाडि अभिभावकहरू होलान्, अनि त्यसको पोलिसी लेभलमा काम गर्नेहरू होलान्, होइन? अहिले अनि हाम्रो संविधानले त विद्यालय तहको शिक्षाको अधिकार त स्थानीय तहलाई दिएको छ, साझा अधिकारको सूचीमा राखेको छ। भनेपछि त्यो तिनै तहको सरकारको बिचमा यथेष्ट छलफल बिना ल्याइएको कारणले गर्दा त्यो सरकारवाला निकायसँग चाहिँ यथेष्ट रूपमा छलफल हुन सकेन, तिनीहरूका मुद्दाहरू त्यसले एड्रेस गर्न सकेन। त्यो एड्रेस गर्न नसकेको कारणले पहिलोचोटि विधेयक ल्याउँदै गर्दा निजी लगानीका सञ्चालकहरू आन्दोलनमा आउनुभयो, दोस्रो पटक ल्याउँदै गर्दा चाहिँ शिक्षकहरू आन्दोलनमा आउनुभयो। त्यसको मूल जड के हो भन्दाखेरि सरकारवाला निकायसँग यथेष्ट रूपमा छलफल हुन सकेन, त्यो छलफल गरेर त्यो विषय चाहिँ आउन सकेन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो विधेयकले त क्वालिटी एजुकेसनको कुरा, स्टुडेन्टलाई सेन्टरमा राखेर स्कुलको स्किलका कुराहरू, ती मानकका कुराहरूलाई एस्योर गर्ने कुराहरूलाई फोकस गर्नु पर्थ्यो नि। एसेसमेन्टका कुराहरू होलान्, परीक्षाका कुराहरू होलान्, कुन काम कसले गर्ने हो, स्थानीय तहले के काम गर्ने हो, प्रदेशले के काम गर्ने हो, सङ्घले चाहिँ के काम गर्ने हो, पाठ्यक्रमका कुराहरू होलान्, भौतिक संरचनाका कुराहरू होलान्, ती विविध विषयमा चाहिँ यसले बोल्नै सकेको छैन। त्यसको अब संसदमा विचाराधीन भएको हुनाले त्यसमा संशोधनका थुप्रै प्रस्तावहरू त्यहाँ मान्यज्यूहरूले पेश गर्नुभएको छ। अहिले त अब यसको संसदीय समितिको सभापति पनि हुनुहुन्न। सबभन्दा पहिलो कुरा त मैले मेरो सरकारसित आग्रह, संसदीय समितिको सभापति चाहिँ चाँडै तुरुन्त नियुक्त गरियोस् र यो विधेयकलाई छिटोभन्दा छिटो संसदमा प्रवेश गराइयोस् भन्ने चाहिँ मेरो अनुरोध छ।
हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
मलाई यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर कृष्णप्रसाद पौडेल, शिक्षाविद। आज हामीले नेपालको शिक्षाको अहिलेको वर्तमान अवस्था र यस क्षेत्रसँग सम्बन्धित रहेर केही कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि AP talk टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।